नमस्कार, म यस अन्नपूर्ण मार्ग ख टोल सुधार समितिको अध्यक्ष र हाम्रो यो टोल सुधार समिति चाहिँ 2074 माघ महिनामा चाहिँ स्थापना भएको हो। र हाम्रो सुरुमा चाहिँ के भयो भने एकदम यो पानीको समस्याले गर्दाखेरि चाहिँ पानी नजाने अनि झगडा भइराख्ने, त्यसले गर्दाखेरि हामी केही साथीहरू जम्मा भयौँ र हामीले चाहिँ यहाँ चाहिँ एउटा टोल सुधार समिति जस्तो गठन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब यो माघ महिना 2074 माघ महिनामा चाहिँ हामीले स्थापना गरेका हौँ। र हामीले यो माघ महिना के अरे 2074मा स्थापना भइसकेपछि चाहिँ हामीले यहाँ धेरै कामहरू गरेका छौँ। अब हामी सबैजना मिलेर यसमा अब सुरुमा चाहिँ हाम्रो आकाशे पानीकै निर्माण होइन, आकाशे पानी निकासको लागि चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ रोड निर्माण गऱ्यौँ, हामीले ढलान गऱ्यौँ, बाटो ढलान गऱ्यौँ। त्यस सिलसिलामा चाहिँ बाटो ढलान गर्ने क्रममा चाहिँ हामीले दुईवटा पोलहरू चाहिँ विस्तार गऱ्यौँ। र साथसाथै हामीले चाहिँ अब पहिला चाहिँ सिङ्गल सिङ्गल पाइपहरू, पाइपलाइन, खानेपानीको पाइपलाइन बिछाएका थियौँ भने अहिले आएर चाहिँ हामीले चाहिँ 2 इन्चीको पाइपलाइन हामीले विस्तार गऱ्यौँ खानेपानीसँग चाहिँ समन्वय गरेर। अनि त्यस्तै गरी अब हामीले अहिले फेरि बिन्देश्वरी जुन यो औद्योगिक क्षेत्रको भित्रको चाहिँ बिन्देश्वरी भित्र हामीले चाहिँ यो आकाशे पानीको यताबाट गएको पानी चाहिँ त्यहाँ एकदमै जाम भएको हुनाले त्यसको लागि पनि पानी बाहिर निकास होस् भनेर चाहिँ हामीले आकाशे पानीको निकासको लागि नाली निर्माण कार्य हुँदैछ। अहिले चाहिँ सम्पन्न भएको छैन, अब हुँदैछ सम्पन्न। र हामीले यो बत्तीहरू बिग्रेको बेलामा पनि हामीले ओडासँग समन्वय गरेर ओडाले चाहिँ हामीलाई बत्ती दिन्छ, त्यसपछि हामीलाई स्विच दिन्छ। अनि त्यसमा चाहिँ हामीले दसैँको बेलामा चाहिँ हामीले यो पोलहरूमा नि बत्तीहरू राख्ने काम गर्छौँ। त्यस्तै गरेर हाम्रो अहिले अब बेला बेलामा अब कहिले बत्तीहरू बिग्रेको हुन्छ, अनि त्यतिखेर चाहिँ हामीले आफ्नै पैसा हामीले महिनाको 50 रुपियाँ उठाउँछौँ, त्यही पैसाबाट चाहिँ हामीले यो बत्तीहरू बनाउने काम गर्छौँ। साथसाथै अब हामीले ओडाले चाहिँ हामीलाई धेरै, हाम्रो ओडाको प्रतिनिधिहरू ज्यूहरूले चाहिँ हामीलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँहरूले हामीसँग हुन्छ ठिक छ भनेर उहाँको प्रतिनिधिहरूले चाहिँ हामीलाई अब हरेक काममा चाहिँ अब सहयोग गरिराख्नु भएको छ, आउनुहुन्छ। अब के अब जस्तो अब खानेपानी निकासको लागि हामी यहाँ धेरै झगडा होइन, आकाशे पानीको निकासको लागि धेरै झगडा भइरहेको बेला अनि धेरै पटक हाम्रो वडा अध्यक्षज्यू र अब सदस्यज्यूहरू पनि आउनुभयो होइन, उहाँहरूले चाहिँ धेरै हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। हामी चाहिँ उहाँहरूप्रति एकदमै आभारी छौँ। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि हाम्रो हरेक कार्यमा चाहिँ एकदम सहयोग गर्नुभएको छ होइन। त्यसको लागि चाहिँ हामी एकदमै म अध्यक्षको तर्फबाट, सायद हाम्रो यो टोल सुधार समितिको तर्फबाट उहाँहरूलाई चाहिँ सबै प्रतिनिधिज्यूहरूलाई चाहिँ हामी धेरै धेरै अब धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी के अरे अब हाम्रो कोभिड-19 को बेलामा जुन त्यतिखेर एकदमै महामारी फैलेर हाम्रो लकडाउन भयो, अनि अति विपन्न परिवार जसले चाहिँ काम नगरिकन होइन खान नपाउने हाम्रो जो परिवार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के अरे 2-3 पटक चाहिँ 8-10 घर परिवारले यो टोल सुधार समिति भनौँ न, टोल सुधार समितिले पनि समन्वय गरे र हाम्रो टोल विकास संस्थाबाट चाहिँ समन्वय गरेर चाहिँ उहाँहरूलाई पटक पटक राहत पनि 2-3 पटक राहत पनि वितरण गरिएको छ। यसबाट धेरै कुरा धेरै कामहरू चाहिँ हामीले अब गर्न सकेछौँ। जस 2-3 वर्ष भयो हाम्रो यो टोल सुधार समिति स्थापना भएको। यति नै अब हाम्रो कार्य गरेको चाहिँ अब धेरै जसो अब महिनामा एकपटक चाहिँ हामी बैठक बस्छौँ, पैसाहरू उठाउँछौँ, 10-50 रुपियाँको हिसाबले चाहिँ हामी पैसा उठाउँछौँ। अब त्यसको लागि अब यही भनौँ न, अब कुनै समस्या पऱ्यो भने चाहिँ त्यसमा चाहिँ हामी त्यसबाट नै खर्च गर्छौँ। साथै हाम्रो चाहिँ यस टोलबाट एकजना चाहिँ माला बुन्ने, जुन एउटा महिलाहरूले लगाउने मालाहरू माला बुन्ने तालिममा जानुभएको छ, पठाएका छौँ वडा कार्यालयमा। त्यस्तै गरी स्वास्थ्य सम्बन्धी तालिमको लागि 2-3 जना हाम्रो महिला दिदीबहिनीहरू चाहिँ सहयोग जानुभएको छ, सहभागी हुनुभएको छ।
लकडाउनको समयमा चाहिँ तपाईँको टोल सुधार समितिले चाहिँ कसरी समन्वय गरेर, कुन संस्थासँग समन्वय गरेर कति चरणमा अथवा कति घर परिवारलाई राहत वितरण गर्ने काम गर्यो त?
यो चाहिँ हामीले चाहिँ अब ओडाबाट पनि हामीलाई खबर आउनु गर्नुहुन्थ्यो। त्यसपछि हाम्रो टोल सुधार के टोल विकास संस्था, टोल विकास संस्थाबाट पनि उहाँहरूले चाहिँ समन्वय भएको हुनाले हामीले उहाँहरूले पनि गर्नुभएको हुनाले हामीले चाहिँ त्यसमा चाहिँ अब यहाँ यो परिवारहरू यतिजना परिवार छौँ भनेर मात्रै हामीले सहयोग गर्यौँ। अनि 2-3 पटक लगभग 10 परिवारले चाहिँ पाउनु भएको छ।
अन्तिममा टोलवासीलाई सचेत रहन तपाईँ टोल सुधार समितिको अध्यक्ष भएको हैसियतले उहाँहरूलाई सचेत रहन के भन्न चाहनुहुन्छ?
अब यो कोभिड-19 को एकदमै महामारी फैलिरहेको छ, लकडाउन सकिए पनि हैन, लकडाउन नभए पनि अब कोभिड-19 को महामारी चाहिँ एकदमै फैलिरहेको छ। अझै कास्की जिल्लामा पनि दिन प्रतिदिन फैलिरहेको हुनाले म चाहिँ हाम्रो टोलवासीहरूलाई के भन्न चाहन्छु भने मास्क अनिवार्य लगाउनु पर्यो हैन, हातमा पन्जा, त्यसपछि सामाजिक दूरी अनि सेनिटाइजर लगाउनु हुनको लागि चाहिँ सुरक्षित रहनको लागि उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईहरुलाई टोल सुधार समितिको अध्यक्ष भइरहँदा तपाईलाई व्यक्तिगत तथा संस्थागत रूपमा टोलवासीले कतिको साथ र सहयोग गर्नुभएको छ त?
उहाँहरूले जो सबैजना हाम्रो टोल सुधार समितिका सबै सदस्यहरूले चाहिँ सहयोग गर्नुभएको छ।
हुन्छ, समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर चाहिँ के अरे अन्तर्वार्ता लिनुभयो। हाम्रो टोल सुधार समितिको तर्फबाट साथै मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।